शिक्षाविदले जस्तो भनेको छ। त्यसैले के गरेर हुन्छ? माया गरेर हुन्छ कि? सकभर माया गरेर नै बच्चाहरूलाई राम्रो बनाउनु पर्छ। खानालाई राम्रो दिने, लगाउनलाई राम्रो दिने, आफूसँग जे छ त्यो है, बोलाइ राम्रो सिकाउने, संस्कार राम्रो सिकाउने। पढाइमा मात्रै राम्रो छ तर बोलीमा दुष्ट छ भने के गर्ने? वृद्ध बाबामा लडिरहेछ, उठाउँदैन भने के गर्ने? पढाएर के दियो छोरालाई? उठाइदिनु पऱ्यो नि बाटो। आँखा नदेख्ने होइदिला कुनै आमा बुवाहरू, टोइलेट पुगाइदिनु पऱ्यो, पानी ल्याइदिनु पऱ्यो। बुवा आमा खेतबारीमा गएको छन्, रोटी पकाएर गडामा लिइदिनु पऱ्यो, बाउसो पुगाइदिनु पऱ्यो। किसानका केटाकेटी हुन् त, सबै कुरा सिकाउनु पऱ्यो कि संस्कार भनेको यो हो। अनुशासनमा राख्नु पऱ्यो। अनुशासनले महान गर्छ नि, व्यक्ति बन्छ। तपाईँ हामीले धेरै देखिसकेका छौँ अहिले, घरबाट नै सिकाउने हो, आमा नै पहिले शिक्षिका हो। हामी त सेकेन्ड हो विद्यालय भनेको त, आमा नै पहिलो शिक्षिका, विद्या के अरे घर नै पहिलो विद्यालय। 5 वर्षपछि हजुरहरू हामी कहाँ पठाउनुहुन्छ? 5 वर्ष, 4 वर्ष पुगेपछि 4 वर्षसम्म हात धुन त सिकाउनु पऱ्यो नि। शौचालय गइसकेपछि पानी हाल्न सिकाउनु पऱ्यो नि। त्यत्रो 500 जना जमात छ, एकजना गयो पानी हालेन, अर्को बच्चा गयो पानी हालेन, अर्को बच्चा गयो भने हाम्रो टोइलेट के होला? तपाईँ हामी आउँछौँ, बाबा टोइलेट जान्छु, हात साबुन पानीले धुनुपर्छ, पानी प्रशस्त हाल्नुपर्छ भनेर त हजुरले सिकाइदिनु पऱ्यो नि। मुख धोएर आउने, दाँत माझेर आउने, नङ काटेर जा, ड्रेस धोएकै छैन भन्ने कुराहरू त हजुरहरूले गरिदिनु पऱ्यो नि। त्यसको अवजुद बाँकी त्यो गर्दा गर्दै पनि बिग्रियो भने हामी छौँ यहाँ। हामी जहिले पनि नैतिक शिक्षाका कुराहरू सिकाउँछ, बाबु चोरी नगर्नु है, असल बन्नु, पढाइ राम्रो गर्नु, बुवा आमाले भनेको मान्नु, समाजले भनेको मान्नु भनेर हामी त्यो पनि सिकाउँछौँ यहाँ। क्लासमा 5 मिनट त्यो पनि हाम्रो काउन्सिलिङ हुन्छ, हजुरहरू परामर्श हुन्छ। अवश्य नै मान्छे लाग्ने यति गऱ्यो भने बच्चाहरू। त्यसैले आदरणीय अभिभावकज्यूलाई धेरै धेरै धन्यवाद। त्यस्तै अभिभावक शिवहरि राउतज्यूलाई पनि